ठुलो कुरा गर्छस्।
गोविन्द ब्रदर भनेको अहिले टिकटकको राजा हो क्या।
ए म के,
हो त्यसो के भन्दै थियो, मैले झुट बोलेको रहेछु त।
तर मेरो सबै भगवानहरूको आशीर्वाद हो यो, अरू के होइन होइन। भगवानहरूको आशीर्वाद उठ्ने बित्तिकै म भयङ्कर धुलो हुन्छु।
अनि
मेरो भगवानहरूमा जान्छ यो श्रेय भनेको चाहिँ।
तर रवि चाहिँ, रबि चुडाल चाहिँ तपाईँ त लास्ट गफ हान्ने क्या होइन, गफ चाहिँ हान्नु मिल्दैन क्या खास होइन, हो किन गोविन्द ब्रदर?
मलाई त कहाँ अस्ति त अनि एकछिन त टिकटकै डिएक्टिभ गरिदिउँ कि जस्तो लाग्यो त, उ त तँलाई मैले 3 दिनभित्र अदालतबाट झिकाइदिउँ।
अरे यार म त एक
ओए गोविन्दे मा कसम तिमीहरूलाई त एयरपोर्टमा पनि दर्ता छन्। हेर भाइ तिमीहरू हाँस्छौ होइन, आफ्ना मान्छेलाई पठा क्या उहाँ, तिमीहरूका कहाँ कहाँ मुद्दा हालेका छन्, के के छन्, त्यो त त्यो यस्तो हुन्छ क्या भाइ, जुन दिन पक्र्छ त्यही दिन मात्रै त तिमीहरूले बुझ्छौ।
कहाँ
अब अहिले मैले भनेर त हुँदैन, हेर म तिमीहरूलाई पक्र्ने त होइन।
सुन्नु न, तपाईँसँग म राम्रै गेम खेल्दै थिएँ बिहान बिहान, तपाईँले मलाई एकदम गाली गर्नुभयो क्या अनावश्यक।
अब मलाई पनि तैँले पक्र्न सक्दैनस्, म त्यो चक्रेलाई पनि मैले पक्रेँ, त्यो त कानुनले एउटा भोलि तँलाई कसैले मुद्दा हाल्यो आएन तँलाई एयरपोर्टबाटै पक्र्छ नि लाटा, एयरपोर्टबाटै सिधै तँलाई हिरासतमा लान्छ नि, त्यो
मैले पकड्छु भनेकै छैन नि।
किन पक्र्ने?
त कानुनको कुरा हुन्छ नि त लाटा।
हिरासत
यहाँ त पुलिसहरू सिआइडीहरू आएका हुन्छन्, प्रत्येक च्यानलमा एक दुईजना बसेका हुन्छन्, को के बोल्दैछ को के गर्दैछ त्यो त सबै वाच हुन्छ नि लाटा, त्यस्तो कहाँ हुन्छ।
तर यस्तो हो कि रवि दाई, तपाईँ अहिले भित्र जानु पाएन जानु पाएन?
मैले तँलाई किन नजानु, हालेका हालैछ नि त 5 वर्षदेखि यार।
म त अब अस्ति भर
त्यही त गोविन्दे हेर्नु त,
तारिका
के कारण यस्तो बेहोरा गर्दैन नगरेर होला नि?
यो भतुवालाई झार्दे गोविन्दे, यो भतुवालाई तल झार्दे, यसको कामै छैन। यो अहिले भर्खर दारू खाएर आएको छ, भर्खर नसा चढ्दैछ यसलाई,
ए हावा कुरा दिउँ।
ठुक्क जिन्दगीमा म जहाँ रक्सी खाँदैन क्या।
खाँदैन। ऐ गोविन्दे भतुवा, तैँले त मलाई उसको चक्रेतिर लागेर ठोक्न थालिस् त भतुवा।
अनि दाजुभाइ भएपछि अनि कस्तो अरूसँग लाग्छ र, कस्तो कुरो गरेको।
अनि त भतुवा दुईजना मिलेर अनि मापाका उतिर मिलेर तैँले त्यो गर्न मिल्छ मलाई भिजिलान्ते?
तपाईँ अनि एकदम वरिष्ठ मात्रै ठुलो मात्रै गेम दिनु न त, एउटा गेम जितेर ठुलो कुरा गर्नु न, पहिला गेम दिनु न।
ज्ञान त जितिहाल्छ ल, आइज ल आइज ल ल आइज ल ल आइज आइज, तँलाई गेम जित्ने एउटा आइज।
तपाईँ गेम दिन नसक्ने चुनाव विषय भनेर हुन्छ? तपाईँ गेम दिनु, जिन्दगीमा तपाईँ गोठाला गर्नु अस्ति
कति जित्नु, तिमीहरूले धोबी खाएका छौ, तिमीहरू सबले धोबी खाएका छौ, हल्ला नगर न। चक्रेले पनि खाएको छ, उसले
यस्ता ठुला कुरा नगर्नु,
के
गोविन्दले पनि खाएको छ, सबैले खाएको छ।
सबैको टाढो गर्नु।
दिउँसै जाँड झोकेर आउनु भएको छ क्या?
रवि दाइले
महाकसम रबि चुडाल सरले पनिसमेन्ट गर्ने थियो भने यहाँ कतिजना के के पनिसमेन्ट दिन्थ्यो होला।
तर म यस्तो त्यस्तो होइन गोविन्दे, एउटा कुरा मेरो किस्मत खराब।
खेल्नुपर्छ नि होइन रवि दाइ त तपाईँसँग
सुन गोविन्दे, गोविन्दे सुन्न, तिमीहरूको किस्मत खराब हो होइन, नभए तिमीहरूको 10 बिघा जग्गाको बिचमा, सुन्न पहिला मलाई सक्न देन, 10 बिघा जग्गाको बिचमा एउटा सानो ठिक्कको स्टुडियो बनाएर बाहिर आवाज नजाने स्टुडियो बनाएर होइन, म पब्लिक फिगर नभएकै मा कसम तिमीहरू टिकटकमा कोही पनि बाँच्न सक्दैन थियौ, तिमीहरू बचेका मात्रै हो भाइहरू।
किस्मत खराब हो कि किस्मत? अरे बाबा अरू सबै भन्दा यो पब्लिक फिगर चाहिँ तिमी कुन कसले भन्छ तिमीलाई पब्लिक फिगर चाहिँ भन त दाइ।
अहिले पनि नि म पब्लिक तिमीहरूलाई कसम होइन यस्तो ठोकिदिन्थेँ नि म तिमीहरूलाई होइन, मान पाका चोरका कन्ती भिजिलान्ते के गर्छस्?
तिमी के हिजो औषधि खान बिर्स्या हो?
तँलाई त टिकटकै होस् नि त, त टिकटकै होस् नि त भतुवा।
तपाईँ पब्लिक फिगर होइन क्या दाइ, सुन्नु न, तपाईँ पब्लिक फिगर होइन, तपाईँ पब्लिक नमुना हो मेरो तर्फबाट चाहिँ।
त छ नि यो अब हेर्न, यो यसको अनुहार हेर त, त्यो गुवाल हुन्छ नि, त्यो कृष्णका पालामा सबभन्दा त्यो गुवाल हुन्थ्यो गाई चराउने, त्यो गाई चराउने गुवालको जस्तै अनुहार छ
पब्लिक फिगर सुन्न पर्छ भुटिया कानले।
पब्लिक फिगर भनेको चक्रसिंह हमाल।
हेर त यो चक्रेको अनुहार हेर्न, त्यो छ नि उ त्यो के अरे त्यो गुवालहरू हुन्छ नि, त्यो गाई चराउने गुवालहरू, हाम्रो त्यो गाई चराउने यस्तै यो जस्तै देखिन्छ हाम्रो गाउँमा, जग्गा गर्छ, नेवारको छोरो छ एउटा, सेम यस्तै देखिन्छ, लाटो लाटो जस्तो देखिन्छ होइन।
अनि हो त गाई चराउने भयो भने के
यो हेर्दाखेरि तपाईँको यो
यो मान्छेको
आफ्नो आफ्नो जिन्दगी गाली मेरो।
हेर्नु न कस्तो छ हमाल अरे।
इज्जत होला होइन, कसम सुन्नु रवि सर, त्यो मान्छेको इज्जत होला कि तपाईँको एक भुटेको कौडीको इज्जत छ भने हामीलाई भन्दिनँ, मुहामुदिनु आएर त्यो तपाईँको।
अब यसले हमाल भनेर यसले राजेश हमालको नाम बेचेर खान्छ, यहाँ खाइराखेको पनि छ यसले। तँलाई अहिले म तँलाई मुखैमा मुतेर झारिदिन्छु, तँलाई पर्ख अहिले त मुखैमा मुतिदिन्छु, तँलाई मुखैमा मुत्छु अनि झार्छु तँलाई।
तपाईँ नि गेम खेल्नु न, किन भाग्नुहुन्छ, किन डराउनुहुन्छ?
भतुवा त गोविन्दे धेरै नउचाल्ने फेरि चक्रेलाई विचार गर्ने फेरि त है, विचार गर्ने, यहाँ झगडा पराउने काम नगर फेरि माछालाई दुईवटा ठोक्छु नि म फेरि गोविन्दे भिजिलान्ते।
तपाईँ बोल्न सक्नुहुन्न, तपाईँ बोल्न सक्नुहुन्न, तपाईँ बोल्नु भाग्ने मात्रै काम नगर्नु क्या। बोल्नु, पेटपुट्टा हान्नु। तपाईँ खालि खालि ती नमुना नमुना ती पत्रकारबाट नजानुहोस्, तपाईँको पत्रकार हामी हुन्छौँ यहाँ।
विचार गर्ने फेरि आ गर्न लगाएर म्या भनेर फेरि म क्वात्त क्वात्त हालेर थु गरेर अनि फेरि म त फेरि त्यस्तो मान्छे हो, हेर म कसैलाई छोड्दैन। मसँग तिमीहरू छ नि गल्ती नगर, म तिमीहरूलाई कहिले नराम्रो भन्दैन।
अनि गल्ती हामीले के गर्छ, भएको कुरा गरेको छ दाइ। तपाईँ रातिमा तपाईँले चस्मा लाउनु पर्छ रातिमा, आँखा तपाईँले छोडिसक्नु भयो, एउटा परिपक्व भएको मान्छे।
त भतुवा मामपाका दुनियाँका छोरी चेली राखेर मासाला भिजिलान्ते। त त्यो 23 र 24 गते कुन कुन भाइरा लिएर गएको थिइस् वडा कार्यालय जलाउन? त भतुवा भिजिलान्ते तेरो बाउले बनाएको वडा कार्यालय हो भतुवा, त जलाउँछु।
हिँड भन्दै हिँड्दै थिइस् त चोर।
जलाइहाल्छ उस्तै परे तपाईँलाई जलाउँछन् जनताले।
तैँले बनाएको हो। हो,
वडा कार्यालय त परेका कुरा हुन्, बेहोरा यस्तै गर्नुभयो भने नि
त्यही भिडियो छ, त्यही भएर घन्टे सरकार रहन्छ। तर अनि घन्टे सरकारको भोलिपल्ट सबैभन्दा पहिला हातखडी तिमीलाई नै लाग्दैछ।
हामीलाई किन लाग्ने?
यस्तै यस्तै
कहीँ बच्दैनस् त, भिडियो छ, चक्रे जानुपर्छ
यस्तै
किन
तैँले।
यस्तै व्यवहार गर्नुभयो भने तपाईँका गर्दनले पालो पाउँदैन, नेपाली जनताले छोड्दैन।
तँ गएको थिइस् त जेसुकै भन् गोविन्दे, त छ नि गोविन्दे, त छ नि यसमा नचढ क्या, त्यो रोटे पिङ खेल्दा खेल्दै त्यो अर्को त्यो उसमा नचढ न, के भन्छ अर्को पिङलाई भन्छ बाटुली पिङमा।
मलाई थाहा छ म कस्तो औकातमा छु, मेरो औकात कतिसम्मको हो भन्ने कुरो।
तपाईँलाई सुन्नु न दाइ, तपाईँलाई इन्टरभ्यू दिए बारेमा तपाईँले त्यस्तो बोले बारेमा तपाईँलाई कमिसन आउँछ कि क्या हो?
त्यही आउने भएर त जान्छ नि म नारेनी मर्दै गर्दै, नत्र यत्रो आउँथे।
सोध्न, सबै मिडिया तैँसँग छन् त, यहीँ टिकटकमै छन् त, कति दिनुहुन्छ रवि दाइलाई भनेर सोध्न। मेरो हगेको मुतेको थाहा हुन्छ तँलाई त्यो थाहा हुँदैन, सोध्न अनि कति दिन्छौ कति खान्छ रवि दाइले भनेर।
म किन सोध्नु दाइ? सोध्नु तपाईँले के गर्नु? तपाईँ खास तपाईँको खास के छ? तपाईँको बिजनेसम्यान तपाईँको के छ दाइ खास?
मेरो आफ्नो छ नि, मेरो कपडाको डिलर थियो पहिला, अहिले मेरो त्यो छैन, मुद्दा परेर मलाई टेन्सन छ, आफ्नो बिजनेस छ, म मोबिलको काम गर्छु, म आफ्नो काम गरेर खान्छु नि।
खालि
मबिल
के
भतुवा त जस्तो टिकटकमा
पनि तेलमा रङ,
काम गर्छु अरे?
बिहानदेखि
के काम गर्छु अरे
मबिल पनि
बेलुकासम्म भतुवा दुनियाँ छोरी चेलीलाई नेतालाई गाली गरेर भिख मागेर खाने जस्तो देखिस्, भतुवा खाते खाना नपाएका घिनलाग्दा चक्रे भतुवा, तेरा
त्यही भएर 24 घन्टा
दाइ? फेरि
नाकाका
25 घन्टा
गाली गर्नु, गाली
दाडी भाँचेर तेरा
लाइभ बसेको थियो।
नगर्नु, फेरि माइनर ल्याङ्ग्वेज फेरि गाली नगर्नु न।
आँखाका गुच्चा घेरेर त भतुवा भिजिलान्ते दुनियाँतिर अहिले गाली गरे तँलाई, अहिले कसैको गाली गरेको छ मैले?
हामीले तपाईँलाई गाली गरेको थिएन नि। अनि खाते साथे भन्ने के हो त यो
त भतुवा तैँले दुनियाँ आमाको गाली गर्दा अस्तिको दिन मलाई भयो भतुवा खाते, तँलाई मैले खाते भन्दा भएन, चोर लुनाका अपराधी चोर, तँलाई मेरी आमाले
दाइ? के
वास्तवमा
के बिगारेको
अपराधी
खाते चाहिँ
थियो?
के चोरी देख्नु तपाईँ?
तपाईँको हो, तपाईँ हो, सुन्नु, नियत खाते चाहिँ तपाईँको हो।
अपराधी होइन सरकारकी आमालाई दुनियाँ गाली गर्ने त भतुवा। त गतिलो होस्, तेरी आमा छैन घरमा, तेरी आमालाई भनौँ भने भतुवा चोर त गोविन्दे भिजिलान्ते खाना नपाएका टट्टु
तपाईँलाई गाली गरे होइन कि तपाईँको बेहोरालाई गाली गरे हो, बेहोरालाई गाली गरे हो।
कोही कति भन्नु, कति दिन भयो दाइ?
मादर त आमा बाउमा नजानी फेरि
नडारी भन्दा कति दिन नुहाउनु
चोर। कसैको आमा बाउप्रति गइस भने गइस, सम्बन्धित कुरा गर, मसँग कुरा गर।
जुम्रा परे होला, लिखा मार बुढा बरु, लिखा मार त्यो भेषभूषार।
जुम्रा परेका भिजिलान्ते काईमा तेरा भिजिलान्ते भतुवा त मा बगा गधाका बच्चा, तँलाई गधामा चढाएर जोगी बाबा यिनीहरूलाई टाइगर
दाइ? नडारी भन्दा कति भन्नु नुहाएको
साहस पनि चाहिन्छ, यत्तिको ऊ भएर नि हाँसेर होइन, यत्रो मान्छेको अगाडि बोल्न पनि साहस चाहिन्छ।
बाबा, यिनीहरूलाई गधामा चढाएर चारपट्टा मुडियाएर हिँड्ने बाबा, यिनीहरूलाई चाहिँ लगेर चाहिँ मापका टुरी खेल्न
त्यो साहस चाहिँ रवि चुडालजीसँग
दाइ?
लगेर कालो मोसो
एउटा
छ होइन,
गरेर यी दुईटालाई जोडी बाँधेर जुला बाँधेर चाहिँ यिनीहरूका चाहिँ खड्डु खुवाएर हिँडाउनुपर्छ यिनीहरूलाई त।
कुरा दाइ होइन, यसरी गाली गर्न मिल्दैन क्या दाइ। तपाईँ एउटा ग्याप लिन सक्नुहुन्न। तपाईँ 50 वर्ष गरेर देखाउनुहोस्, तपाईँ 50 वर्ष गरेर अनि मात्रै ठुलो ठुलो कुरा गर्नुहोस् क्या।
मा यिनीहरूको त ल ल आइज आइज गेमकै यो गर यार, ल आइज ल।
एउटा मुला तपाईँ सच, तपाईँको भोट भने जम्मा 37 मात्रै लौ ल, अनि कसरी तपाईँ हाम्रो चुनाव जित्नुहुन्छ यार?
मैले गेमतिर ध्यानै नदिएको यार, ल ल आइज ल आइज, गेमतिर ध्यानै नदिएको, ल आइज, ल हानिहाल पठाइहाल गेम।
दाइ सुन्नु न, एउटा कुरा भन्छु कि दाइ, आउनु न। तपाईँ अहिले कहाँ हुनुहुन्छ अहिले?
तर जसले त्यो बेरोजगारी हो नि,
गेम लगाउनु न
भतुवा भिजिलान्ते, म लन्डनको पेरिसमा छु।
एक्सेप्ट गर्नुहोस् के, एक्सेप्ट गर्नु नेपाली।
दाइ। नरानी पनि तपाईँको टिकटक पनि डाउनलोड गरिदिया। अँ दाइ, त के खान
खाना के
अब गेम खेल्ने
लाग्नुभयो टिकटक?
खानुहुन्छ देखाउनुहोस् त, हजुरको डाइट के छ?
त
मिल्स बिहान पकाएको भात।
फेरि अङ्ग्रेजी बुझ्ला रे दाइले, अङ्ग्रेजी बुझ्दैन रवि दाइले, नेपाली मात्रै बुझ्नुहुन्छ। अँ दाइ, तपाईँ खाना के खानु देखाउनु न रवि दाइ।
तर भिजन चाहिँ भएकै मान्छे हो नि रवि दाई, पिछडिएको हो होइन, तर एमाले बाटो चाहिँ नदिएको हो।
फेरि बोल्नु हेर्नु फेरि।
तर होइन, घन्टीमा जानुहोस् सिधै एउटा सांसद चाहिँ पड्काउनुहुन्छ तपाईँले।
नाइ नाइ, यस्तोहरूले कहाँ घन्टीमा लाउनु, होइन होइन, त्यो हुँदैन।
तर बेहोरा त्यही, तर बेहोरा त्यही हो फेरि।
नाइ नाइ, यो बोल्ने मात्रै दाइले, हामीले यस्ता बगमबसीहरू, यो झुटो आरोप फैलाउनेहरू चाहिँ हामी यो घन्टीमा ल्याउँदैनौँ।
खाते खाते तेरो त चोर खाते सिंहदरबार आगो लगाउने खातेका ती सिंहदरबारमा कस्ता अनुहार छ युट्युबे टिकटके ट्यापे र्यापे हेर हाँसेको लाटो त नाकबाट पिप निकालेको
साहस चाहिँ चाहिन्छ यार, मान्नै पर्छ रवि सरको साहसलाई चाहिँ।
अँ यार, होइन होइन, यस्तोहरूलाई घन्टीमा welcome छैन उहाँको कसम। बहिष्कार गरिदियो यस्तोहरूलाई, कहाँ घन्टीमा ल्याउने यस्तै।
त खातेको त्यो तेरो अध्यक्ष छ नि रवि लामिछाने चोर ठगा, 10 चोटि मलाई म्यासेज पठाएको प्रत्यक्ष र दुईटा समानुपाती, बुझिस्?
हजुर, अँ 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 ए ए
तपाईँले इग्नोर गरिदिएको होइन,
अनि म किन जाने त्यसमा?
अँ
अनि
अनि
दाइ तपाईँको अब छैन, पार्टी नै छैन दाइ, अब तपाईँ के गर्नु?
चान्चुने मान्छे हो रवि सर।
भतुवा म कुनै पार्टीको होइन, म कुनै पार्टीको होइन।
अब बाँचे पनि भोलि बाँच्दैन होला, बढीमा 2 महिना होला।
डाक्टरले कहिले निको हुन्छ भने हा रवि सर तपाईँलाई?
यो भयो, यो भयो।
रवि सर, डाक्टरले कहिले निको हुन्छ भने? पाटन हस्पिटलबाट भाग्नु नहुने, त्यतिखेर पाटनमै बस्या भए चाँडै निको हुन्थ्यो तपाईँलाई। नरुनु नरुनु, हामी सबै नेपाली जनता साथमा छौँ।
सबैजना ड्याडो गरेर मेरो फर्स्ट भिडियोहरू रप्पा रप्पा हानौँ। रवि दाइले त अब गेम जित्न नसक्ने यस्ता अब कसरी वडा अध्यक्ष लड्नु जित्छन् होला, थु जिन्दगी पनि के छ यार।
साथी हो देखाइदिउँ त कसैले हुन्छ भने।
तपाईँ एक गेम जित्दा त ठुलो कुरा गर्नु क्या दाइ, त रवि दाइ हो रहेछ भन।
म खाना खानु जाँदै पख्न
तपाईँ एउटा टिकटकमा गेम जित्न नसक्ने तपाईँ हामीसँग वडा अध्यक्ष लडेर जित्नुहुन्छ होला।
पख्न, म कुनै अध्यक्ष हुन्न त हो न, म त जस्तो हुन्छु।
तपाईँले ऐ भनेको चाहिँ मलाई हाँस उठ्यो कि पब्लिक फिगर भएको अरे तपाईँ।
अबे म त पब्लिक फिगर चाहिँ होइन, पब्लिक त आएको चाहिँ हो, कस्तो नमुना चाहिँ हो। कसरी फिगर भनिन्छ? Thank you so much. एउटा लन्ठेमा हान त सर, फेरि एउटा लन्ठेमा हान
11 बिघाको जग्गाको बिचमा के बनाउने रे गुरु?
टुडी खेल।
होइन,
चक्रङ्गी हमाललाई गोविन्दले होइन, चक्रङ्गी हमाललाई गोविन्दले आउँछन् भनेर त्यहाँ भाषण गर्नलाई एउटा टुडी खेल बनाउने अरे।
11 कट्ठा चाहिँ 11
स्टुडियो सुन्न, स्टुडियो बनाएर मासला बाहिर आवाज नजाने गरी यस्तो टोक्दै नि गइदिँदै।
एउटा लन्ठेमा हालिदिउँ न भाइ।
यो मेरो आवाज होइन, मा कसम होला एकदमै दबिन्थ्यो क्या मेरो आवाज।
सपना नि हुटिक्याउको आकाश थेक्ने सपना भनेको यही हो।
यत्तिकै होइन, यत्तिकै बोलिदियो भने हो तिमीहरूको आवाजै सुनिँदैन क्या।
ग्यास ग्यास ग्यास
त्यस्तो छ क्या।
ग्यास इन्टु हान्दै।
के भन्छ चक्रे, कहाँ जान आँटेको यो?
तपाईँ त मेरो आधा पनि आएको छैन। तपाईँको स्कोर चाहिँ के हो क्या मागेको छ? तपाईँ यार लास्टै तपाईँ गर्नु राम्रो काम गर्नु त हामी हजुरलाई सपोर्ट गर्छौँ, हेल्प गर्छौँ होइन, तर यस्तो झोले काम चाहिँ नगर्नु
मेरा भाइहरू सुन्दैछन्, मेरा भाइहरू सुन्दैछन्, मेरा
भाइहरू
कि
भाइहरू, मेरा मुटुका टुक्राहरू सुन्दैछन्।
सुन्न जानु भएन, हाम्रै भगवानहरू कस्तो रमिता देखाउँदो रहेछ, उताबाट ठुलो स्क्रिनमा हेर्छु भनेर चाहिँ गएको हो कि।
गर बास हेर्न खोज्दैछन्,
नै। रवि दाइ साँच्ची तपाईँ यस्तो झोले काम बन्द गर्नु छैन दाइ, तपाईँ आउनुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँ हामी हेरिबस्नु गर्नु भने।
रेस्पेक्ट गर। यहाँ खतरा खतरा गिफ्टरहरू छन् मेरोतिर, मेरो भाइहरू, मेरो मुटुको टुक्राहरू, मेरा छोरी चेलीहरू, मेरा रविजीहरू, सम्पूर्ण कुराहरू
तपाईँलाई एउटा कुरो सोध्छु रवि सर, त्यो बहिनी कि दिदी बलात्कारीको केस के त्यो साँच्ची हो कि झुटो लागेको कि तपाईँले रक्सी खाएको तालमा गएर समाइदिएकै हो कि के हो कुरो त्यो?
सबैजनाले ट्याप ट्याप लाइभ सेयर गरौँ, कमेन्ट गरौँ होइन, लाइक गरौँ।
नढाँटी भनिस्यो त।
मलाई थाहै नभएको कुरा यस्तो कुरा नगर है त गोविन्दे है, त्यो कुरा नगर होइन।
कस्तो थाहा नभएको भए मुद्दाको तारिक भइरहन्छन् अहिलेसम्म।
तँलाई मैले भतुवा भिजिलान्थेँ, अहिले तैँले तेरी आमा बलात्कार गरिस अरे मैले त्यहाँ सुनेको भन्दा हुन्छ?
दाइ यार आमाको
खाते
होइन, खाएको बिख पो
नाम नलिनु दाइ, यति ठुलो मान्छेले, यति बुद्धिजीवी भएको मान्छेले
भतुवा भतुवा खाते।
लाग्छ त, अनि खाँदै नखा बिख लाग्छ त। तपाईँले भनेर हुन्छ,
दाइ, तपाईँ यस्तो कपाल फुलिया
त्यसले दिदीको
तपाईँ पागल हो भन्ने
मान्छेले
तँ भतुवा खाना नपकाए घिन लाग्दा टट्टु मासला चक्रे भिजिलान्थे टेढे, उसले दिदीको नाम लिँदा भयो, मैले आमाको नाम लिँदा भने भतुवा।
दुनियाँलाई थाहा छ त। हो, म खाना नपाएर खाडी आएको हो त, थाहा छ त। लागेको हो नि त, सारा मिडियामा आएको हो होइन।
त भतुवा ठुलो कुरा गर्छस्, मेरा भाइहरूलाई तैँले तडपाएको छस्, यहाँ भाइहरू छन् यहाँ, अब देखा जितेर त कसरी जिताउँछु जित जित।
जिते भएको त अनि के ठुला कुरा गरेर त मैले एउटा मन किन आउँदैन, एउटा गेम जित्दैन, कुरा मात्रै गफ हानेर हुन्छ। खै जितेर देखाएको त एउटा फुल आएको थिएन माको त कुरा फेरि गफ हेर न फेरि। तपाईँको बेला सहकरस गर्नुहोस् अनि ठुलो कुरा गर्नुहोस्। यहाँ हाम्रो स्कोर हेर्नुहुन्छ हामी को हो भनेर, हामी त धनीको लाइफ हो, यो धनीको लाइफ। यहाँ हाम्रोमा सबै धनाले डलर आएर मात्रै छन्।
आमामाम, सबै
तपाईँ यार के यार एउटा गेम जित्न नसक्नेले कुरा ठुलो कुरा गरेर हुन्छ?
त्यो भाटबोटिनी लुटेको यही हो, भाटबोटिनी लुटेको पैसा।
साइला दाइले जस्तै चाक देखाइदिनु कि तपाईँले नि हाइपमा आउँछन्।
हाम्रोमा स्कोर हेर्नुहुन्छ त्यहाँ एउटा ठोक्दिउँ त यो रवि दाइको अगाडि यहाँ स्कोर देखाइदिन्छु गाइस, एउटा के हानौँ न मायाको बढी। अब यस्तो
सधैँ साह्रै भनौँ यार, हामी 200 जनालाई यस्तो च्यालेन्ज दिँदा पनि कफी लभर यार सेयर गर त।
तपाईँको त्यो 200 जना नि तपाईँको त्यो नमुनाहरू मात्रै, तपाईँको थोप्रा मात्रै हेर्न आएका हुन्। तपाईँले के गर्छ, तपाईँले के गर्छ भनेर के बोल्छ भनेर हेर्न आएका हुन्। थोरै डलर आएन हाम्रोमा, डलर आला मात्रै नि, डलर आला कस्तो हुन्छ नि यहाँ हेर्नु गाइस। Let's go इन्टुटीमा बोनसलाई ठोक्दै हान्दै
देखाउँछन् तिमीलाई तोरीको फुल,
सबैजना ट्याप ट्याप हानेर मेम्बर मात्र हानौँ त मेरो दादाहरू, मेम्बरमा मात्र
हान्द।
देखाउँछन् तोरीका फुल,
बल गरौँ त।
मेम्बरसिप सबैजनाले एउटा
अब देखाउँछन् तिमीलाई
तर
मनिकन हान्दा पनि हुन्छ, एउटा ग्यालेक्सी हान्दा पनि हुन्छ।
ग्यालेक्सी।
कमेन्ट फेरि यता र उता गु खा कहिले खान्छस् गु खाँदै हो भनेर कमेन्ट आएको होला
आउँदैछन् भाइहरू, सुन्दैछन् मेरा भाइहरू।
सबैले
फेरि।
दाइलाई अति भइसक्यो रवि दाइलाई भन्ने कुरा बुझिसके।
मेम्बरसिप हान्नु गाइस, सबैले मेम्बरसिप, सबैजना मेम्बरसिप हान्दै हान्दै म चाहिँ मरेको बेहोरो रवि दाइ मरेको दिन म आएको मलाई पनि जान तयार छु, टेन्सन नगर।
रवि सर, म चाहिँ बुर्की छर्छु अगाडि मरिन भने।
एक दिन नुन छरिदिन्छु, एक दिन नुन छरिदिन्छु दाइ, तपाईँ मर्नु भने यति
नुन त म छोड्दिनँ होइन, नछोड्ने कुरो, बरु बाँच्दैखेरि छोडिदिउँ।
दाइ हो नि त यार हाम्रो यस्तो दाइ हामीलाई राम्रो पढ्यौँ।
टिसीजी हेर्दै जानुहुन्छ, किन यस्तो गर्नुहुन्छ टिसीजी? अनि यहीँ भयो म माथि
एउटा 100 गरस गरौँ, 100वटा स्कुल ल्याउन नसक्ने हेर्नु न,
नुन चाहिँ म छोड्दिनँ, बरु
हेर्छु।
गफ कति ठुला गरेर करोडौँका गफ फेरि।
जिउँदैमा छोडिदिउँ त नुन। भन्नुहोस्, तपाईँको लागि म आज एक छाती छोडिदिउँ त रवि सर?
योचोटि थाहा हुन्छ।
तपाईँको त्यो जिएमसी भन्ने एउटा पागल छ नि, चिन्नु भयो?
ज्याम्सीले त अस्ति दह्रो ठोकेको मिच्च हेरिरहेको थिएँ, हाँसेर बसेको म तलबाट हेरिरहेको थिएँ ज्याम्सीकोमा होइन, दह्रो दिइरहेको थियो।
हो? जिएमसी तपाईँ ठुल्दाइ हो क्या यार, फेस पनि मिल्छ साँच्ची भनेको। जिएमसी तपाईँ ठुल्दाइ क्या, ठोक्नु नि।
गोविन्दले पनि ठोक्यो मासालाई मेरोमा ल्याएर।
टिकटकमा सबैभन्दा बेइज्जती भनेको त्यो जिएमसी होला होइन?
हो, कस्तो गिराएर बोल्छ यार सबलाई यार।
ज्याम्सी पछिको हाम्रो रवि सरले
जिएमसी मरेको थिएन नि, म खसी काटेर खुवाउँछु मेरो गाउँलाई, मेरो केटाहरूलाई। तर तपाईँ मरेको दिन के खुवाउँ भन्ने सोध्दैछु म।
मेरै यहाँ कुलो काटेर खानु नि जाँदा त।
त्यतिसम्मको दलित नि छैनौँ हो हामी।
तपाईँ ढाकुलो त नै दाइ, गाई एउटा 10वटा हारौँ न, यसोमा हानौँ न एउटा।
है ऋषिजी खोज्नुपर्छ है, यो चोटि खोज्नुपर्छ तपाईँलाई मैले।
रवि दाइ, तपाईँ मरेको दिन के खानु, के खुवाउनु मन केटाहरूलाई भनिदिनु त।
म त ढुक्क छु ऋषिजी।
बँदेलको मासु खुवाउनु पर्छ।
बदल होइन यार, के 10वटा फुल हान्नु न, के गरेको गाई, यस्तो नगर न हो।